नमस्ते सबैलाई, हार्दिक स्वागत छ मेरो ब्लगमा हैन। अनदर ब्लगमा मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि भिडियोहरू हेर्छ हैन, स्किप नगरिकन हेरिदिनु होला हैन। सानोबडे भिडियो तपाईहरुको सामु लाएको छु हैन, ब्लग मेरो चाहिँ हैन। मेरो ब्लगको नाम चाहिँ बक्सा राइडर ब्लगर हो हैन। युट्युब च्यानलमा चाहिँ बक्सा राइडर ब्लगर छ हैन। फेसबुकमा चाहिँ बिर्जु छ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, अब म चाहिँ खासमा भन्नु भने आजको रात चाहिँ खासमा भन्नु भने ड्युटीमा छु अहिलेको घडीमा हैन। ड्युटी गरेर चाहिँ तपाईको भोलि चाहिँ म घर जान्छु सोच्दैछु हैन। घर गएर चाहिँ अलिकति डकुमेन्ट्सहरू लाउनु पनि छ, त्यो कारणले गर्दाखेरि घर जान्छु। भोलि चाहिँ म तपाईको लगभग 12 बजीतिर यहाँबाट निक्लिन्छु सोच्दैछु हैन। साथीको मम्मी पनि बित्नु भएको छ हैन। मम्मीको चाहिँ काम पनि छ, हाम्रो नेपालीमा चाहिँ भन्छ घेवा हैन। त्यो कारणले पनि खासमा जानु खोजेको म चाहिँ हैन। म चाहिँ कति दिनदेखि चाहिँ खासमा भन्यो भने अलिकति टाइम पनि पाएको छुइनँ हैन। अब ब्लगहरू बनाउने चाहिँ किन भन्दाखेरि अब ड्युटीले गर्दाखेरि पनि टाइम पाएको छुइनँ, प्लस तपाईँको गरम पनि धेरै बेसी नै छ हैन। त्यो कारणले पनि अलिकति रुमबाट निक्लिनु पनि अलिकति मुस्किलै पर्छ, किन भन्दाखेरि गरमले छटपट छटपट हुन्छ हैन। त्यही लागि ब्लग पनि बनाएको छुइनँ कति दिनदेखि चाहिँ हैन। राम्रोसँगले हेरिदिनु होला मेरो भिडियो चाहिँ स्किप नगरिकन हैन। बाइकहरू चाहिँ मैले धुइधाइ पारेर रेडी पारिरहेको छु हैन। भोलि चाहिँ तपाईँको आज रातिको ड्युटी गरेर चाहिँ भोलि 12 बजीसम्म ड्युटी गरेर चाहिँ यहाँबाट चाहिँ म निक्लिन्छु। खासमा भन्नु भने म चाहिँ घर गएको कारण चाहिँ हो, अलिकति डकुमेन्ट्स चाहिन्छ, त्यही लागि चाहिँ म जाँदैछु हैन घर चाहिँ हैन। म चाहिँ पर्सिको दिन फर्किन्छु सोच्दैछु हैन। यहाँ हाम्रो बाताबारीको प्रभात दाहरू पनि जान्छ, उता सिलिगुडीबाट अविनाश दा पनि आउँछ। भोलि चाहिँ हामी तिनजना एकैसँगमा निक्ल्यौँ भनेको। अब हुनु चाहिँ हैन मेरो बाइकमा अब म र प्रभात दा जान्छु, अरू अविनाश दाको स्कुटीमा चाहिँ अविनाश दा र उसको को भाइ आउँदैछ, उनीहरू जान्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ, स्किप नगरिदिनु होला। अहिलेको घडीमा चाहिँ म चाहिँ ड्युटीमा छु, किन भन्दाखेरि राति नै मेरो बेसी ड्युटी पर्छ हैन। हप्तामा तपाईँको लगभग 6 दिन ड्युटी राति पर्छ, और एक दिन चाहिँ पर्छ तपाईँको मर्निङ ड्युटी। त्यो चाहिँ खासमा भन्यो भने अलिकति कामहरू हुन्छ, त्यो कारणले गर्दाखेरि अब यसै त बोलाउँदाखेरि म आइहाल्छु यहाँ काम गर्नुको लागि हैन। किन भन्दाखेरि रुममा पनि कति बस्नु भनेर नि अब त्यही लागि नै आउँछु धेरै चाहिँ हैन। और हाम्रो तिलोत्तमा टुरिज्म चाहिँ राति आउँदा चाहिँ यस्तो टाइपको देखिन्छ। अगर चाहिँ त्यो तपाईँहरूलाई पनि इच्छा हुन्छ घुम्नुको लागि, तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ। किन भन्दाखेरि अलिकति फेसिलिटी पनि राम्रो छ यो जग्गामा बस्यो भने चाहिँ हैन। हुनसक्छ अलिकति रुम रेन्ट चाहिँ अलिकति बेसी नै छ तपाईँको, लगभग तपाईँको 3200 GST लगाएर चाहिँ 3500 3600 रुपियाँ पुग्छ हैन। ब्रेकफास्ट चाहिँ कम्प्लिमेन्ट्री पाउँछ तपाईँहरूले हैन। पार्किङहरू पनि राख्ने सुविधा छ यो जग्गामा चाहिँ। प्लस तपाईँको म्युजियमहरू पनि तपाईँहरू घुम्नु सक्नुहुन्छ यो जग्गामा आयो भने चाहिँ हैन। यदि इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा हैन। यो चाहिँ तपाईँको लोकेसन चाहिँ कहाँ पर्छ भन्दाखेरि चाल्सादेखि चाहिँ 8 किलोमिटरभित्र हैन, तपाईँको मूर्ति आउने रस्तामा पर्छ। और लाटागुडीबाट चाहिँ 12 किलोमिटर पर्छ यो तिलोत्तमा टुरिज्म प्रपर्टी है। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो हैन। अलिकति टाइम पनि छैन मेरो पासमा, त्यही लागि चाहिँ म ब्लग डेली डेली बनाउनु सक्दिनँ हैन। तर पनि जतिखेर सक्छु त्यतिखेर नै बनाएको हुन्छु। अब यो जग्गाको पनि भिडियो कति हाल्नु भनेर चाहिँ अब म चाहिँ बनाउँदिनँ कि खासमा भन्नु भने अब किन भन्दाखेरि अब घरिघरि यही भिडियो हाल्यो भने तपाईँहरूलाई पनि राम्रो लाग्दैन हैन। अलिकति बेसी गरम पनि छ, 2 दिनदेखि चाहिँ बहुत गरम भइरहेको छ हैन। हल्का अघि दिउँसो पानी पनि पऱ्यो हैन, अहिले पनि पानी पर्नु आँटिरहेको छ खासमा भन्नु गयो भने। अब बिहान बिहानखेरि पर्छ कि कुनै ठिक पनि छैन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला तपाईँहरू हैन। युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई त थाहै छ 4000 घन्टा 1000 सब्सक्राइबर चाहिन्छ। त्यही लागि चाहिँ अलिकति तपाईँहरूलाई हेरिदिनुको लागि रिक्वेस्ट गर्छु म मेरो भिडियो चाहिँ हैन। सब्सक्राइब एन्ड लाइक और सेयर चाहिँ नगर्नु बिर्सिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। यति नै हो आजको भिडियो चाहिँ हैन। भोलि चाहिँ म बिहानदेखि भिडियो बनाउँछु, म भोलि बिहान घर पनि जान्छु सोच्दैछु, त्यो कारणले गर्दाखेरि।